भ्लग त हेरिसक्नु भयो होला डे वानको। आलु तरकारी पकाउँदैछ, फिल्म हेर्न लागेको छु, सिरिजहरू हेर्दै बस्छ। अझ अलिकति केही दामी भेट्छ कि भनेर चाहिँ यहाँ अगाडि एउटा ब्रिज थियो कि, अब नर्मली ऱ्यान्डमली भएर खिचिरहेको पिओभी देखाउन मन छ होइन, तर के गर्नु आफूसँग यहाँ। This is Kshitij, welcome back to new vlog. Hope you guys are fine. हिजोको भ्लग त हेरिसक्नु भयो होला डे वानको। डे टूको भ्लगमा पनि के कस्तो हुन्छ कमेन्ट गरिदिनु होला, हेरिदिनु होला होइन। अब आजको डे कस्तो हुन्छ let's see है त। गाइज, म चाहिँ भेन्टा र आलु तरकारी पकाउँदैछु। मेरो फाइनली तरकारी चाहिँ यस्तो भइसकेको छ है। धनियाँ हालेर घोलिदिएँ कि मैले त। गाइज, म चाहिँ अब यहाँबाट फिल्म हेर्न लागेको छु, सिरिजहरू हेर्दै बस्छु होइन। भाइले पछि भेट्नुपर्ने हुन्छ, बाई बाई। साथीहरू, म चाहिँ चटपट बनाएर खान लाग्छु होइन। काँक्रो र गाजर चाहिँ एकदम धेरै छ, वाइल्ड मनपर्छ त्यही भएर। म त अघि त पुरै सुत्या सुतै भएछ, एकछिन सुतेछु मुभी हेर्दा हेर्दै। अब एकछिन पछि चाहिँ बाहिर निस्किन्छु। अब चाहिँ वाइल्ड घाम छ कि, त्यही भएर चाहिँ निस्किनु म लास्टै अल्छी लाग्यो। अब एकछिन पछि टक्क लगाएर क्यामेरा लिएर निस्किन्छु। धेरै टाढा त जाँदिनँ होला, यही नजिकै एकछिन डुलेर टक्क लगाएर आउनुपर्छ।
2 hours later.
Guys, साथीहरू, म चाहिँ घरबाट निस्केको, अब चाहिँ एकछिन फोटो खिच्न जान्छु। के आएको छ यहाँ खै थाहै छैन के आएको यहाँ। भाषण आएपछि यस्तो हुन्छ। म चाहिँ फोटो खिच्न लाग्यो। स्टेसनसम्म चाहिँ साइकलमा जान्छु, त्यसपछि चाहिँ बुम ट्रेनमा जाने हो। सही म जाउँ त, देखाउँछु बिहाइन्ड the scene. म चाहिँ ट्रेनमा छु, हतार हतार दौड्यो चढ्यो भ्लग बनाउनु पाएन यार।
पर्खन हेर न मलाई तिमी फर्केर, म त यतै बसिरहेछु नि है। कुरा त गरेकै हो एक अर्का।
गाइज, म चाहिँ नागढ स्टेसन बाहिर होइन, टक्क लाएर अब let's see के के भेटिन्छ है त। गाइज, म चाहिँ ल है कति बवाल लाइटहरू भेट्छ है यतातिर चाहिँ ल। अहिलेसम्म एउटा फोटो पनि खिचेको छैन। Let's see. Guys, मैले चाहिँ दुई चारवटा चाहिँ यस्तो दामी दामी फोटो पाइसकेको छु होइन। त्यो चाहिँ इन्स्टाग्राममा आउँछ। हिजोको फोटो पनि इन्स्टाग्राममा चेक गर्नु होला, कति दामी आएको छ बुद्धको स्ट्याचुको होइन। म चाहिँ अझ अलिकति केही दामी भेट्छ कि भनेर चाहिँ यहाँ अगाडि एउटा ब्रिज थियो कि, त्यहाँनिरको त्यो यस्तो दामी दामी लाइटहरू हालेको छ, त्यही भएर त्यहाँ जाँदैछु। पछि एकचोटि एउटा साथीसँग गएको त्यो मलाई अहिले यादै छैन कि होइन। अब त्यहाँदेखि म आफै म्याप हेरेर खोज्दै जाँदैछु है। अब let's see, हेरौँ कस्तो हुन्छ है त। आजको भ्लग पनि ऱ्यान्डम नै छ भन्न। आज म बाहिर यसो अति नै भएर फोटो खिच्न निस्किनु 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 भनेर इन्स्टाग्राममा हाल्नलाई पोस्टहरू नै भइरहेको थिएन नि त, त्यही भएर चाहिँ बाहिर निस्केको छु। Let's see, हेरौँ, मान्छेहरू वाइल्ड हिँड्ने यतिखेर झन् होइन। अब चाहिँ नाइट लाइफ सुरु भयो नि त। आज के शुक्रबार शनिबार के गर्ने, शुक्रबार हो अब। भोलि शनिबार आइतबार त झन् बिदा नै हुने भइहाल्यो होइन। त्यसपछि त मान्छेहरू झन् त्यही त हो नि, वाइल्ड छ। अझ हल्का पानी पऱ्यो भए चाहिँ अति बवाल देखिँदो रहेछ। पानी परेको छ भने त यही बाटोमा पर्छ त्यो ब्रिज, किनकि मलाई अलिअलि याद भइसकेको छ क्या लोकेसनहरू होइन। Let's see, हेरौँ कस्तो कस्तो फोटोहरू आउँछ। इन्स्टाग्राममा चाहिँ चेक गर्नु होला गाइज होइन। म लगभग नर्मली ऱ्यान्डमली हरेक दिन पोस्ट गरेर आएको हुन्छु, बेलुकातिर, बेलुकाको टाइममा हेर्नु होला। इन्जोय the vlog है गाइज। यस्तै हो अब। अब खिचिरहेको पिओभी देखाउन मन छ होइन, तर के गर्नु आफूसँग यहाँनिर राख्नलाई स्ट्यान्ड छैन। अब किन्छु, त्यसपछि अनि पिओभी पनि देखाउनेछु अभियसली। हजुरहरूले माया गरिदिनु होला। फाइनल्ली मैले भनेको लोकेसन चाहिँ यही हो होइन। लाइटहरू छ नि त यिनीहरू, अति बवाल देख्छ। फोटोहरू पनि बवाल आइसकेको छ है, मिठो मिठो फोटो आइसकेको छ। इन्स्टाग्राममा चेक गर्नु होला है। त्यही गाइज, म चाहिँ अझै मोमेन्ट कुरिरहेको छु। अहिले कति बजे यार, 7:45 भएछ। मतलब छैन क्या, हान्नै पर्छ फोटो एकछिन त अझै। गाइज, ठाउँ त मैले त बवाल भेटेँ त साथीहरू।
यहाँ हेर्नु त ल, यो कम्पोजिसन हेर्नु त कस्तो छ यो कम्पोजिसन। ड्याम गुड यार, कति बवाल छ यार यो फ्रेमिङ। यहाँ बिबिक्यू रहेछ होइन, टक्क लाएर। यो फ्रेमिङ दामी देख्छ यार। मलाई थाहा छैन क्या यो बाटो हिँड्न पाउँछ कि पाउँदैन। म त हिँड्दैछु ड्याम के के पाउँछ होला तर, किनकि यो त यहाँ तल तल पनि रेस्टुरेन्टहरू छ जस्तो छ होइन। Let's see, तर होइन लास्ट मजा आयो यार, राइट डिसिजन भन्छ नि, कति भयो हाल्यो। यतातिर चाहिँ पुरै भट्टीहरू मात्रै रहेछ कि, जक्सन हुन्छ नि मान्छेहरू नेपालतिर जक्सन कि एकदम लुकेर रक्सी खाने टाइपको त्यस्तो ठाउँ मात्र रहेछ कि यतातिर चाहिँ। फोटो त यस्तो बवाल बवाल आएको छ, यस्तो दामी दामी आएको छ होइन, मक्खन के खिच्दै जाने सिक्दै जाने खिच्दै जाने सिक्दै जाने खिच्दै जाने सिक्दै जाने हो नि त। हो, त्यही हो, हेर्दै जाने कस्तो कस्तो आउँछ फोटो। यता जानुपर्छ यार। गाइज म त वाइल्ड फोटो खिचेँ यार, अब चाहिँ घर जानुपर्छ, 9 बजिसक्यो होइन। त्यही गाइज आजको भ्लग चाहिँ एन्ड गर्छु। अब फोटोहरू चाहिँ इन्स्टाग्राममा चेक गर्नु होला। म त वाइल्ड थाकिसकेँ होइन, प्यास पनि लाग्यो। अब गएर भेन्डिङ मेसिनमा गएर एउटा पानी किनेर खाएर टक्क घर गएर ड्याङ्ग लाएर खाना पकाएर खानुपर्ने हुन्छ। त्यो गाइस आजको भ्लग चाहिँ एन्ड गर्छु। भिडियो मन पर्यो लाइक सेयर सब्सक्राइब गरिदिनुहोस्। Till then be safe, see you in the next vlog. Bye bye guys, bye bye.